Me and they literally ask me, can I really make real money on the internet?
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा है। दिल के सच्चे भी बाबा ही और अच्छे भी बाबा ही है। बाबाले हिजो हामीलाई के बताउनु भयो? हामीलाई सधैँ यो स्मृति रहनु पर्दछ कि हामीले श्रीमतमा, ईश्वरीय श्रीमतमा सत्ययुगको राजधानी स्थापना गरिरहेका छौँ। यो स्मृति रह्यो भने अपार खुसी, धेरै खुसी लागिरहन्छ भनेर बाबाले बताउनु भएको थियो। र यो ज्ञानको भोजन जो छ कसलाई पच्दैन, कुन आत्मालाई पच्दैन यो ज्ञानको भोजन, ईश्वरीय ज्ञान जो छ, यो प्रश्न सोध्नुभएको थियो बाबाले। जो भुल गरिरहन्छ, पतित बनिरहन्छ, छिची बनिरहन्छ, उसलाई यो पच्दैन। क्लासमा आएर त बस्छ भन्नुहुन्छ बाबाले, बस्न त बसेको हुन्छ लुकेर आएर, तर के छ उसलाई पच्दैन भन्नुहुन्छ बाबाले। ऊ कसैलाई पनि काम विकारमा जानु हुँदैन, यसो गर्नु हुँदैन भनेर सिकाउन सक्दैन ज्ञान। किन? आत्मबल नै कमजोर भइहाल्दछ। पवित्रता बिना त बाबाको शक्ति क्याच हुनै सक्दैन। जति अपवित्र रहन्छ भने बाबाले यथार्थ बताउनुहुन्छ र अपवित्रलाई के हुन्छ, यसो गर्नुपर्छ भनेर आफै पनि हिम्मत आउँदैन त्यत्तिकै। यो रियल कुरा बाबाले बताउनु भएको थियो। र उसको मनमा के हुन्छ, मैले गडबड गरिरहेको छु भनेर मन खाइरहेको हुन्छ। गडबड जसले गर्दछ नि, कुनै पनि मानिसले पाप गर्छ, नहुने काम गरिरहेछ भने संसारमै पनि आवेगमा आएर हुन त मान्छे मारिदिन्छ, तर के छ, एकछिनमै पछुताउँछ, मैले बहुत गल्ती गरेछु भनेर भगवान्ले बचाउला भनेर आशा राख्छ। फेरि त्यस्तो त्यस्तो मानिसहरू छ अहिले संसारमा। र यहाँ पनि त्यस्तो मान्छेहरू जो आउँछ क्लासमा, बाबाले भन्नुहुन्छ उल्टो गर्छ, क्लासमा बसेको त हुन्छ, उसले सम्झाउन सक्दैन, किन अब उसले राम्रोसँग चलेकै छैन त ज्ञानमा। बाबाले त्यो बताउनु भएको हो, ठिक छ। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाका बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। र सबैभन्दा पहिला हाम्रो बाबाको प्यारी बच्ची अस्मिता बच्ची देखा परिबक्सिया छ फ्रम पोखरा नेपालदेखि, धेरै धेरै स्वागत छ। अर्ली मर्निङमै बाबासँग प्यार एकदम गहिरो रहेको देखिन्छ, त्यही कारणले होइन। र पोखरादेखि भइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति, गुड मर्निङ शिव बाबा भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो अस्मिता बच्चुलाई। र हाम्रो प्रेम प्रसाद दाजु भइबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले बाबा ओम शान्ति भनेर। ओम शान्ति, धेरै स्वागत छ दाजु। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ दमौली तनहुँदेखि बाबालाई प्यारले ओम शान्ति, ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो निश्चय गुरुङ बच्ची भइबक्सिन्छ, निश्चय बुद्धि विजयन्ती बच्ची फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति। अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिबक्सिया छ है। निश्चय बुद्धि विजयन्ती बच्चुले लेखिबक्सिया छ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ जानकी बानी राव सिस्टर भइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा। अनि मेरो दिलको साथी दिलाराम बाबा ओम शान्ति, अल ब्राह्मण परिवार ह्याप्पी सन्डे भनेर भनिरहेको छ। Happy Sunday same to you हजुर, धेरै धन्यवाद छ। र हाम्रो समिता बच्चो बक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर भनिबक्सिन्छ। ल धेरै धेरै बधाई छ, बाबा खुसी हुनुभएको छ है। बिहानै उठेर बाबाको यादमा होइन, बाबासँग प्यारले मुरली सुन्ने, बाबाको महिमा गाउने दिनचर्या यहाँबाट सुरु गरेपछि दिनभरि मजा आउँछ, बाबाको प्यार बनिरहन्छ। अच्छा, हाम्रो बिके आदर्श गुरुङ राताजी भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ बाबालाई। गुड मर्निङ, धेरै धेरै स्वागत छ भ्राताजी है त। पाण्डव सेना, रुहानी सेना, शक्तिशाली सेना भइबक्सिन्छ। अच्छा, हाम्रो यहाँ इम्बिर गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। Good morning my sweet and lovely बाबा अनि ओम शान्ति भनेर लेखिबक्सिया छ। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु है त। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ बाबाको प्यारी बच्ची, ज्ञान अमृत पिउने पिलाउने सेवा गर्नेवाला बच्ची भइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो मिठा मिठा प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो निता श्रेष्ठ सिस्टर भइबक्सिन्छ फ्रम ललितपुरदेखि बाबालाई लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि तथा भाइजी भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद, स्वागत छ हजुर है त। र हाम्रो फरिस्ताञ्जल बच्चु भइबक्सिन्छ बाबाको सेवादारी पछि फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा मिठा बाबा अनि प्यारे बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ फरिस्ताञ्जल बच्चुलाई। र हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजीले लेखिबक्सिन्छ, मलाई सधैँभरि प्यार गरिरहनुहुन्छ, दिलको सच्चा साथी, प्राणभन्दा पनि प्यारो उहाँ बाबा हुनुहुन्छ, मेरो भगवान, गुड मर्निङ भनेर लेखिबक्सिया छ। बधाई छ, धेरै बधाई छ सङ्गम श्रेष्ठ भ्राताजी। पाण्डव सेना भइबक्सिन्छ, यज्ञ रक्षक भइबक्सिन्छ बाबाको। र अनि झन्डा छ, खुसीको झन्डा लहराएको छ मनमा भन्ने देखिएको छ अनि प्यार पनि छ बाबासँग भनेर हट सजाइबक्सिया छ। ल धेरै धेरै thanks, flowers पनि छ, यस्तो बन्दैछु भनेर धेरै thanks भ्राताजी। र हाम्रो यहाँ प्रिन्सेस बच्चु पनि आइबक्सिया छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। Good morning sweet and lovely बाबा, ओम शान्ति भनेर लेखिबक्सिया छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो प्रिन्सेस बच्चुलाई है त। Happy Sunday. र हाम्रो यहाँ नैना शर्मा बच्चु पनि आइबक्सिया छ। नैना शर्मा बच्चु आई फ्रम सिक्किम इन्डिया से बाबा को प्यार से लिखती है, नई दिन को राह दिखाने वाली बच्ची है यह, बाबा की प्यारी बच्ची है। बाबा को लिखती है प्यार से ओम शान्ति, गुड मर्निङ बाबा, गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो इन्द्रकला आचार्य बहिनी भइबक्सिन्छ फ्रम यता दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो लभली बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ, ह्याप्पी सन्डे। इन्द्रकला इन्द्र सभामा आइबक्सेकोमा धेरै धेरै सभाको शोभा बढेको छ। बाबाले बताउनुहुन्छ होइन, इन्द्रियजित बच्चाहरू, इन्द्र सभामा आउने बच्चाहरू बहुत पहिला इन्द्र सभा, फेरि बाबाले के भन्नुहुन्छ इन्द्रियजितहरू सभा, फेरि परिहरूको सभामा जानेवाला पनि भइबक्सिन्छ। बाबालाई हट सजाइबक्सिया छ प्यारले, धेरै धेरै thanks, बाबा पनि खुसी हुनुहुन्छ। अच्छा, हाम्रो ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति प्यारे मिठा शिव बाबा नि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो ईश्वर के बच्ची है। हाम्रो विष्णु शर्मा भ्राताजी भइबक्सिन्छ, विष्णुपुरीमा जानेवाला सर भइबक्सिन्छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि लेखिबक्सिन्छ। पाण्डव सेना भइबक्सिन्छ बाबाको र प्यारले लेखिबक्सिन्छ बाबालाई ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर बाबासँग हटली प्यार छ अनि शरणागतम शरणागत त होइन बाबाले भन्नुहुन्छ होइन, ल यो भनिदिएँ मैले। बाबासँग काखमा रमाउने होला, बाबाको काखमा सधैँ रमाउने बच्चाहरू भन्नुहुन्छ बाबाले। हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा मेरो म बाबाको बाबा मेरो म बाबाको रहेछ, म त अरू केही हो कि भनेर बाबा मेरो म बाबाको ओम शान्ति बाबा गुड मर्निङ भनेर लेखिबक्सिया छ। ल धेरै धेरै बधाई छ। ल बाबासँग प्यारको डोरी कसिएको छ, ल बधाई, कङ्ग्रेचुलेसन छ है त। हाम्रो राज बस्नेत सर भइबक्सिन्छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ, क्योंकि मैं कौन यह मैं जानता हूँ और मेरे साथ में ये कौन है ये भी मैं जानता हूँ। मेरे साथ में सर्वशक्तिमान बाबा और दादा है और मैं भी हूँ। यह तीन होने के कारण हमें तीन बारी ओम शांति कहना पड़ता। गुड मर्निङ बाबा अनि मेरा बाबा मिठा बाबा ओम शान्ति हजुर भनेर लेखेको छ बाबासँग। हटली प्यार छ ओहो थरी थरी प्यार हट है, हटली प्यार सजाइबक्स्या छ यता हाम्रो के अरे फेसबुक वाल रङ्गिएको छ बाबाको प्यारमा। र कल्पना श्रेष्ठ बहिनी लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ दाजु भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो खुसी बस्नेत बच्चु पनि आइबक्स्या छ फ्रम इटरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ खुसी खुसीले ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति, धेरै धेरै स्वागत छ है त खुसी बस्नेत बच्चु। अच्छा, हाम्रो रेडम बहिनी आइबक्सिन्छ बाबाको प्यारी बच्ची लाडली बच्ची फ्रम यता हाम्रो तनहुँ दमौलीदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति बाबा अनि ओम शान्ति दाजु, गुड मर्निङ बाबा अनि गुड मर्निङ दाजु, have a wonderful day भनेर लेखिबक्सा छ। ल धेरै धेरै स्वागत छ, वन्डरफुल डे सुरु भइसकेको छ। अब हजुर आइबक्सेपछि त सुरु भइगयो। र हाम्रो यहाँ नुनु राणा बच्चु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबाजी अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ नुनु राणा नुनु। धेरै धेरै स्वागत छ है त। र हाम्रो लक्ष्मी ठकुरी मैसाई भइबक्सिन्छ फ्रम भातगाउँ अर्थात् भक्तपुर है, भातगाउँ भन्छु भनेको भक्तपुर नेपाली बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि म मास्टर ज्ञानको सागर हुँ र गुड मर्निङ नमस्कार भनेर भनिबसेको छ। नमस्कारम नमस्कारम, धेरै धेरै स्वागत छ महेश साहेबलाई। बाबासँग प्यारको एकदम डोरी बलियो रहेको छ। र अच्छा, हाम्रो कलाकार बच्चु पनि आइबक्सेको छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ कलाकार बच्चुले मेरा बाबा मिठा बाबा प्यारा बाबा ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। अनि बाबासँग बहुत प्यार देखिएको छ, हटली प्यार एकदम देखिएको छ, भित्र जे छ बाहिर त्यही देखिएको छ है त। ल कलाकार बच्चु धेरै स्वागत छ है त। यहाँ सब कलाकारहरू हुन्, हजुर रियल कलाकार। हाम्रो ब्रह्मकुमार नवीन भ्राताजी आइबक्स्या छ काठमाडौँदेखि होइन, लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति स्विट मर्निङ बाबदादा एन्ड ओम शान्ति भाइजी thank you so much भनिबक्स्या छ। ल धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है त। र हाम्रो बिके मणिराज भाइ साहब आइबक्सेको छ यहाँ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति good morning sweet and lovely Bap Dada good morning to all of Brahman family thank you नमस्ते नेपाल भनिबक्सिया छ भाइ साहबले। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी। र अहिले यहाँ सङ्गम श्रेष्ठ भ्राताजीले लेखिबक्सिन्छ मेरो बाबा मिठा मिठा बाबा प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै स्वागत छ। अहिले नाम यति नै देखाएको छ, अर्ली मर्निङ छ, छिटै छ, त्यही कारणले होला होइन। र ल बिस्तारै बिस्तारै अरू पनि आउँदै गइबक्सिन्छ। आज नयना शर्मा बच्चु पनि चाँडै आइबक्सिया छ। हाम्रो रिया बच्चु आना आई नहीं आएगी हो, विदिका बच्चु नहीं है, उनको आना है। और कौन कौन नहीं आए, तुलसी छेत्री बच्चु आती रहेगी अभी। इंडिया में बहुत जल्दी हो जाता है इस समय, इसीलिए भी है। अच्छा, हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिंदी भाषा की मुरली सुनते हैं प्यार से। अच्छा, आज है 13 तारिख 9 महीने 2020। आज अव्यक्त प्राण प्यारे बाप दादा की रिवाइज मुरली है। 22/3/1986 की मुरली है। विशेष ह्याप्पी सन्डे है होइन। ह्याप्पी सन्डेमा सधैँ बाबाले विशेष खजाना दिनुहुन्छ, अर्थात् अव्यक्त महावाक्य विशेष शक्तिशाली छ, प्यारले भरिएको छ। एउटा मुरली राम्रोसँग पढ्दाखेरि त्यसै पनि केही ज्ञानै नसुनेको मान्छेलाई पनि बहुत छुट्टै फिल गराउनुहुन्छ बाबाले। एकदम बाबाको बाणीमा कस्तो छ, तागत छ क्या बेस गरी। त त्यस कारणले मुरली छुट्टै होइन, अक्षर त सबै त्यही हो संसारमा नि, अक्षर त भन्छन्, तर ती अक्षरबाट केही तागत मिल्दैन, यी अक्षरबाट के छ अचम्म लाग्दो शक्ति मिल्दछ बाबाको।
अच्छा, बाबा वाणी चलाते हैं, सुख शांति और खुशी का आधार पवित्रता। बाबा इस बारे में वाणी चलाते हैं। हामी सबैलाई सुख शान्ति आनन्द चाहिएको छ। संसारमा सबै मानिसहरूलाई सुख शान्ति आनन्द चाहिएको छ। चाहे बालुवा चाले तापनि, चाहे बाटो पिच गरे पनि, चाहे प्लेन उडाए पनि, अर्थात् रकेट अन्तरिक्षमा लिएर गए तापनि सबलाई के चाहिएको छ? सुख शान्ति आनन्द प्राप्तिको लागि। यिनी कुराहरू पाउनको लागि नै मानिसहरूले अनेक प्रकारले मेहनत गरेको छ यस संसारमा। र बाबाले हामीलाई स्पष्ट गराउनु भयो कि सुख शान्ति आनन्द कसरी हुने रहेछ। आफूलाई आत्मा हुँ भनेर आत्माको ओरिजिनल अवस्थामा रहनु, बाबालाई याद गर्नु एउटै कुरा हो है। ओरिजिनल अवस्थामा रहनु र पवित्र रहनु र बाबालाई याद गर्नु एउटै कुरा हो है। र यहाँ के छ, बाबाले त्यही बारेमा पवित्रता चाहिँ मुख्य कुरा हो, सुख शान्ति र खुसीका आधार। इस बारेमा बाबा वाणी चलाते। हामी कस्तो अवस्थामा छौँ, हामीलाई खुसी किन कम भइराखेको छ अथवा कसरी बढाउन सकिन्छ, यो सबै बाबाले अपरेसन गर्नुहुन्छ अब है त। बाबा अविनाशी सर्जन हुनुहुन्छ, आत्माको अपरेसन सुरु हुँदैछ अब। हामी हस्पिटलमा पनि बसेका छौँ भने युनिभर्सिटीमा पनि बसेका छौँ होइन। यो सबै बाबाले बताउनुहुन्छ। आज बाप दादा अपने चारों ओर के सर्व होलीनेस और हैप्पीनेस बच्चों को देख रहे हैं। बाबाले अहिले हेर्दै हुनुहुन्छ चारैतिरको सर्व होलीनेस और हैप्पीनेस बच्चों को देख रहे हैं। इतने बड़े संगठित रूप में ऐसे होली और हैप्पी दोनों विशेषता वाले इस सारे ड्रामे के अंदर और कोई इतनी बड़ी सभा वो इतनी बड़ी संख्या हो ही नहीं सकती हैन। सारा कल्पमा संसारमा यति ठुलो युनिटी कुनै बेला पनि पछि बन्दैन। विश्व त यति ठुलो छ तर छुट्टा छुट्टै प्रकारको युनिटी बनाएर बस्दछ हैन। र यति बेला हैन ईश्वरसँग कनेक्ट भएर यस्तो तरिकाको युनिटी हुँदैन, बाबाले त्यो भन्नुहुन्छ। तो लाडले बाबा बताते प्यार से, प्रिंसेस बच्चू आपके साथ बाबा मीठी बातें शुरू करते हैं अभी। आप मीठे हो इसीलिए आपको कुछ लिखना पड़ता इस बारे में। तो इस सारे ड्रामा के अंदर और कोई इतनी बड़ी सभा, इतनी बड़ी संख्या हो ही नहीं सकती। आजकल किसी को भल हाइनेस व होलीनेस का टाइटल देते ही भी है, लेकिन प्रत्यक्ष प्रमाण रूप में देखो तो वह पवित्रता और महानता दिखाई नहीं देगी। बाप दादा देख रहे थे इतनी महान पवित्र आत्माओं का संगठन कहाँ हो सकता है। बाबाले बताउँदै हुनुहुन्छ आजकलको संसारमा मानिसहरूले आफूलाई टाइटल त दिन्छ। हाम्रो नेपालमै पनि होइन श्री पाँच महाराज दिरा सरकार होइन, श्री पाँच महाराज दिरा सरकार भन्ने पनि चलन छ पहिला, अहिले पनि भन्छन् भन्न त। तर बाबाले भन्नुहुन्छ श्री पाँच भन्नुको अर्थ सर्वश्रेष्ठ के पाँचवटा श्री लगाउने होइन, पाँचवटा श्रेष्ठ टाइटल दिएर त्यति ठुलो भनेर यो भावार्थ त्यो लाग्दछ नि। इन्डियामा धेरै जोगीहरू श्री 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 108 लगाउँछन् आफूलाई होइन, 108वटा सर्वश्रेष्ठ त्यहाँ त्यति ठुलो के जोगी त्यहाँभन्दा अरू कसैले धेरै लेख्न नसकोस् त्यस्तो टाइटल दिएको छ। अनि शीतल श्रीकृष्ण भन्छन् कोही, किन अब आफूलाई अलिकति अब्बल हुँ भनेर त्यसरी ध्यान आकर्षण गराउनको लागि त्यसरी उनीहरूले आफूलाई टाइटल त दिएको छ बाबाले भन्नुहुन्छ, तर टाइटल अनुसारको तिनीहरू छँदै छैन कति पनि। किन न ईश्वरलाई चिन्दछ न आफूलाई चिन्दछ आत्मा हुँ भनेर होइन। उनीहरूले शास्त्रको ज्ञान सुनाउँदछ जसबाट कसैलाई केही पनि हुनेवाला छैन। एकछिन ज्ञान सुन्नलाई कर्णरस भन्छ कि, कर्णरस भनेको सुन्दाखेरि मिठो त कसैले कुनै पनि कुरा गर्दछ भने सानो बच्चाले गरे त कति राम्रो लाग्दछ, केही भने होइन, त्यसले जो नाटक गरे जस्तो लाग्छ, कस्तो मजा लाग्छ मान्छेलाई होइन। त्यस्तै कसैले पनि गफ त लगाइदिइहाल्छ नि। हाम्रो नेपालमा पनि धेरै हुनुहुन्छ नेता सेता अनेक प्रकारका मानिसहरू होइन, जो कि बाबाले भन्नुहुन्छ त्यो केही पनि होइन, शास्त्रवादीहरू पनि त्यही खालको अथोरिटीवाला मात्रै हो। तो बाबा बताते प्यार से, लेकिन प्रत्यक्ष प्रमाण रूप में कोई भी ऐसा पवित्रता और महानता ऐसी दिखाई नहीं पड़ती है किसी में भी, ये बाबा ने बताया। तो बाबा बताते प्यार से, बाप दादा देख रहे थे इतनी महान पवित्र आत्माओं का संगठन कहाँ हो सकता है। और एक बच्चे के अंदर यह दृढ़ संकल्प है कि न सिर्फ कर्म से लेकिन मन वाणी कर्म तीनों से पवित्र बनना ही है। तो यह पवित्र बनने का श्रेष्ठ दृढ़ संकल्प और कहाँ भी रह नहीं सकता, अविनाशी हो नहीं सकता, सहज हो नहीं सकता। और आप सभी पवित्रता को धारणा करना कितना सहज समझते हो। बाबाले बाहिरको मानिसहरू कुरा गर्नुहुन्छ होइन, पवित्रता गृहस्थ व्यवहारमा रहेर अर्थात् यो संसारमै रहेर यी मानिसहरूसँगै रहेर पवित्र रहन सकिँदैन भन्छ कि मानिसहरूले। अर्थात् खिटपिट भइहाल्दछ होइन, अझै उखानै दिएछ नि होइन, अब एउटै ठाउँमा राखेको भाँडा बजिहाल्छ नि त्यस्तो उखान दिएछ सजिलोको लागि उनीहरूले पनि होइन, माइन्ड नहोस् भनेर झगडा परिहाल्यो भने पनि त्यसलाई पनि अलि माइनर रूपमा लैजान सजिलो होस् भनेर एकै ठाउँमा भाँडा पनि बजिहाल्दछ होइन भन्छन्। त बाबाले के भन्नुहुन्छ, हामी बच्चाहरू पवित्र रहनको लागि दृढ सङ्कल्प गरेका छौँ, रहन पनि सकेका छौँ। तो बाबा बताते प्यार से आप सभी पवित्रता को धारण करना कितना सहज समझते हो, क्योंकि बाप दादा द्वारा नॉलेज मिली और नॉलेज की शक्ति से जान लिया कि मुझ आत्मा का अनादि और आदि स्वभाव अर्थात स्वरूप है ही पवित्र। जब आदि अनादि स्वरूप की स्मृति आ गई तो यह स्मृति समर्थ बनाए सहज अनुभव करा रही है। जान लिया कि हमारा वास्तविक स्वरूप है पवित्रता, यह संग दोष का स्वरूप अपवित्र है, तो वास्तविक को अपनाना सहज हो गया ना। लाडली बाबा ने बताया प्यार से, प्रिंसेस बच्चू और नहीं ना बच्चू, बाबा ने प्यार से बताया पवित्रता आफ्नो आत्माको आफ्नै स्वरूप, सक्कली स्वरूप होइन। पहिला पनि हामीले बतायौँ होइन, बाबाले बताउनुहुन्छ कि जसरी पानीको स्वरूप शीतल अर्थात् चिसो हो, उसलाई जतिपल्ट तताए पनि फेरि चिसो हुन्छ। हामी आत्माको आफ्नो सक्कली अवस्था के रहेछ? पवित्रता, अर्थात् कसैलाई दुःख दिनु आत्माको आफ्नो बानी होइन के, यो पछि सिकेको बाबाले भन्नुभयो। अरूलाई गाली गर्नु, ईर्ष्या गर्नु, डाँड गर्नु, काम क्रोध लोभ मोह अहङ्कारमा जो लागिरहनु, यो के हो? पछि आत्मामा क्रिएसन भएको कुरा बाबाले बताउनु भयो। यो अर्काको बानी सिक्यो, रावणले सिकाइदियो। आत्माको आफ्नै बानी त्यो होइन भनेर बाबाले अनुभव गराउनु पनि हामी सबैलाई। हामी शरीरबाट अलग हुने बित्तिकै संसारै छैन हाम्रो। त्यो सक्कली अवस्था भनेको के भयो? कसैलाई दुःख दिने स्थिति हुँदैन त्यति बेला। त्यस्तो हाम्रो आफ्नो बानी थियो र सत्ययुगमा र त्रेतायुगमा त्यो पार्ट प्ले पनि गरेको होइन। प्यारले सबैसँग चल्ने, रिसाउने भन्ने थाहा नै हुँदैन त्यहाँ, किन कुनै दुःखको नाम निशान छैन, सबै कुरा छ। त त्यो संसारमा जानको लागि यो अभ्यास ओरिजिनल अवस्थामा आउनु अति आवश्यक छ। बाबाले यो पनि अनुभव सबैलाई गराउनु भएको छ। त्यही कारण बाबाले भन्नुहुन्छ हामी सबैले पवित्र रहन सजिलो मान्दछौँ। हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु आइपुग्छ छ फ्रम पाल्पादेखि, धेरै धेरै स्वागत छ। र हाम्रो सुबला गुरुङ सिस्टर आइपुगेको छ फ्रम यता दार्जिलिङदेखि, धेरै धेरै स्वागत छ हजुरलाई। र दिनु श्रेष्ठ पनि आइपुगेको छ, धेरै धेरै स्वागत छ। दिनु श्रेष्ठलाई दिलैदेखि स्वागत छ है त। र हाम्रो रोशन गुरुङ भ्राताजी पनि आइपुगेको छ फ्रम कलकत्ता इन्डियादेखि, धेरै धेरै स्वागत छ। बाबा बताते प्यार से स्वधर्म स्वदेश स्व का पिता और स्वस्वरूप स्वकर्म सबकी नलेज मिली है। बाबाले के के हामीलाई सिकाउनु भएको छ? स्वधर्म आत्माको धर्म कसैलाई दुःख नदिने यो भइहाल्यो, दुःख नदिने हुनलाई होइन सक्कली अवस्थामा आयौँ हामी, आउँदैछौँ। स्वदेश आफ्नो देश परमधाम अर्थात् स्वर्ग पनि आफ्नो देश हो। स्वका पिता होइन शिव बाबा और स्व आफ्नो स्वरूप हो, स्वकर्म आफ्नो कर्तव्य, सबकी नलेज मिली है तो नॉलेज की शक्ति से मुश्किल अति सहज हो गया। जिस बात को आजकल की महान आत्मा कहलाने वाले भी असंभव समझते हैं, अननेचुरल समझते हैं, लेकिन आप पवित्र आत्माओं ने उस असंभव को कितना सहज अनुभव कर लिया। पवित्रता को अपनाना सहज है वा मुश्किल है, बाबा यह क्वेश्चन मार्क दिए है। सारे विश्व के आगे चैलेंज से कह सकते हो कि पवित्रता तो हमारा स्वस्वरूप है। पवित्रता की शक्ति के कारण जहाँ पवित्रता है वहाँ सुख और शांति स्वतः ही है। पवित्रता मुख्य फाउंडेशन है और पवित्रता को माता कहते हैं और सुख शान्ति उनके बच्चे हैं, बाबा ने बताया होइन। पवित्र नरहेको कारणले नै मानिसहरू के छ, दुःख छ। यो मुख्य नै फाउन्डेसन हो बाबाले भन्नुहुन्छ। यथार्थ पनि हामी सबैलाई अनुभव पनि भएको छ। बाबा बताते प्यार से तो जहाँ पवित्रता है वहाँ सुख शान्ति स्वतः ही है, इसीलिए ह्याप्पी भी हो। त्यस कारणले त खुसी लाग्छ नि होइन। अरूलाई दुःख दियो भने के छ, खुसी लाग्छ त लाग्दैन। कसैलाई दुःख दिएछ भने कहीँ न कहीँ मनमा आउँछ त्यो दुखी भएको छ कि भनेर, त्यसले पनि खुसी हुन दिँदैन कि।
आवेगमा आएर कहीँ दुःखै दिएको छ भने पनि के हुन्छ, नराम्रो शब्द बोलिएछ भने पनि आज मैले फलानालाई यस्तो भनेको थिएँ, न दुःख मान्यो कि भनेर पनि खुसी लाग्दैन कि। यो यथार्थ कुरा हो नि। कसैलाई दुःख दिएको कारणले बाबाले के छ, मनसा वाणी कर्मण सब भेरिफाई गराउँदै हुनुहुन्छ हामी सबैलाई होइन। प्रिन्सेस बच्चों आप तो ऐसे ही हो, आप तो सदा पवित्र हो, इसीलिए आपको तो बहुत सहज है। कुमारी या कुमार सब सहज मानते हैं, और भी अभी पवित्र बन गए पवित्र बन रहे। तो बाबा बताते प्यार से, कभी उदास हो नहीं सकते, सदा हैप्पी रहते, सदा खुश रहने वाले। जहाँ होली है तो हैप्पी भी जरूर है, और पवित्र आत्माओं की निशानी सदा खुशी है। तो बाप दादा देख रहे हैं कि कितने निश्चय बुद्धि पावन आत्माएं बैठी है और दुनिया वाले सुख शांति के पीछे भाग दौड़ करते रहते हैं और कहाँ सुख शांति मिलता ही नहीं। लेकिन सुख शांति का फाउंडेशन ही पवित्रता है, उस फाउंडेशन को नहीं जानते हैं, इसीलिए पवित्रता का फाउंडेशन मजबूत न होने के कारण अल्पकाल के लिए सुख का शांति का प्राप्ति भी होती भी है तो उसी के पीछे भागते रहते हैं। लेकिन अभी अभी है और अभी अभी नहीं है, लाडले बाबा ने बताया प्यार से। हमारी लिली माया सिंजाली आई है फ्रॉम सालझंडी बुटोल से आई है, बहुत प्यार से बाबा को डांस दिखाती है। ल धेरै धेरै स्वागत छ है त लिली माया सिंजाली, ईश्वर की लीला है। शकुन्तला लिसराम भी आई है, धेरै धेरै स्वागत है आपको है। तो लाडले बाबा बताते प्यार से, प्रिंसेस बच्चों आपके साथ बाबा बहुत मीठी मीठी बातें करने लगे। और यह प्रिंसेस बच्चों क्या नाम हमारी अस्मिता बच्चों आपके साथ बाबा मीठी मीठी बातें बताते रहते हैं। आप मीठे हो, बहुत पवित्र भी हो। आदर्श गुरु भ्राता जी मजा आ जाता है। तो बाबा ने बताया बाहिरको मानिसहरू के गर्छ, सुख शान्ति आनन्द खुसी पाउनको लागि होइन, अल्पकालको प्रोग्रामहरू राख्दछ, डान्सिङ प्रोग्राम राख्दछ, कुनै पनि भनौँ न कन्फरेन्सहरू राख्दछ होइन। तर त्यो छ अहिले अहिले छ, अहिले एकैछिनमा फेरि अँध्यारो मुख लाएर हिँड्छ। बाबाले त्यो भन्नुहुन्छ। रियलिटी हामी सबै अनुभवी पनि छौँ त्यसमा होइन। पहिला पहिला अलिअलि हेऱ्यौँ पनि अहिले त हेर्न गइँदैन त्यति, अब झन् यति बेला त जाने त कुरै भएन, छँदै छैन त कता जाने होइन। बाबासँग नै सब प्रोग्राम चलिरहन्छ अहिले। एक बाबा दोस्रो न कोही पक्का हुनको लागि पनि हो प्रकृतिले ईश्वरलाई मद्दत गर्छ जहिले पनि। त्यही कारणले हामी के छ पहिला पहिला होइन एक्लै कसरी बस्ने हो भन्थ्यौँ होइन, अब बाबासँग सिङ्गल बस्नको लागि प्रकृतिले अभ्यास गराउँदैछ हामीलाई, कति राम्रो भइरहेछ। इसीलिए बाबा बताते प्यार से, आप लोगों ने फाउंडेशन को अपना लिया है, इसीलिए सुख शान्ति के लिए भागदौड़ नहीं करनी पड़ती है होइन। हामीलाई सुख शान्ति मनोरञ्जन प्राप्त गर्नको लागि कतै दौडिरहन पर्दछ, पर्दैन नि। बाबा सुखदाता शान्तिदाता साथी हुनुहुन्छ। एकछिन बाबालाई याद गर्न बसेपछि अथाह सुखको अनुभव भइहाल्दछ, अथवा शान्तिको अनुभव हुन्छ होइन। कुनै प्रोग्राम हेऱ्यो भने शान्ति लाग्ने, खुसी लाग्ने, मजा लाग्ने, हेरेन भने मजा नआउने, त्यो भयो भने के छ हामीले जानेका छैनौँ बाबालाई याद गर्न। त्यसैले बाबाले के बताउनुहुन्छ, सुख शान्तिको फाउन्डेसन मिलिसकेको छ यहाँ। तो लाडले बाबा बताते प्यार से, सुख शान्ति पवित्रता आत्माओं के पास स्वयं स्वतः ही आती है। जैसे बच्चे माँ के पास स्वतः ही जाते हैं ना, कितना भी अलग करो फिर भी माँ के पास जरूर जाएंगे। तो सुख शान्ति की माता है ही पवित्रता। बाबाले कस्तो रियलिटी बताउँदै हुनुहुन्छ। बाहिरी संसारमा जो जोगी तोगी सन्यासीहरू जो छ, अब के शीतल कृष्ण अनेक प्रकारको मानिसहरू जो छ होइन, भाषण गर्छ, उनीहरू शास्त्र सुनाउँदछ, तिनीहरू पवित्र रहेको कारणले नै तिनीहरू आफूलाई सुखित फिल गर्दछ क्या। तिनीहरू ईश्वरलाई नचिने पनि के गर्दछ, उनीहरू पवित्र छ, कोहीसँग लगाव झुकाव छैन होइन। शास्त्र सुनायो, निर्बन्धन बस्या छ होइन, अनि कसैलाई गाली गर्न पर्दैन, टिचर बनेर के छ अरूलाई सुनाउने गर्दछ ज्ञान। त्यसले गर्दाखेरि के छ उनीहरू सुख फिल गर्दछ, किन पवित्र रहन्छ तिनीहरू पनि। अपवित्र हुनेहरूलाई त कोचिसकेको छ जेलमा, तर पवित्र रियलमा बस्या छ भने उनीहरू होइन गडबड नगरिकन भित्र तिनीहरूलाई भने सुख शान्ति छ केही मात्रामा भए तापनि। तर बाबाले भन्नुहुन्छ प्राप्ति छैन तिनीहरूलाई। हामी बाबाको यादमा गर्दछौँ, त्यस कारणले हामीलाई प्राप्ति छ। हाम्रो यहाँ अरू पनि बच्चीहरू आइबक्स्या छ, सुदम केसी आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। शिवपुत्र ब्राह्मण भी आए हैं। शिवपुत्र ब्राह्मण आप इंडिया में, इंडिया से जैसा लगता है जी, स्वागत है आपको। सुदम केसिया, ल धेरै धेरै स्वागत छ हजुरलाई है त।
ठिक छ। काठमाडौँ जहाँबाट भए पनि अब लेखिबक्से पनि ठिकै छ एड्रेस, नभए पनि ठिक छ होइन, बाबाले सब चिनिहाल्नुहुन्छ, नो प्रब्लम। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। तो आप बेगमपुर के बादशाह, इस पुरानी दुनिया के बादशाह नहीं, लेकिन बेगमपुर के बादशाह हो। यह ब्राह्मण परिवार बेगमपुर अर्थात सुख का संसार है। तो इस सुख के संसार बेगमपुर के बादशाह बन गए हो। His holiness भी हो ना, ताज भी और तख्त भी है, बाकी क्या कमी है बाबा यह पूछते हैं। कितना बढ़िया ताज है, लाइट का ताज पवित्रता की निशानी है और बाप दादा की दिल तख्त नसीन हो। तो बेगमपुर के बादशाहों का ताज भी न्यारा और तख्त भी न्यारा है। बादशाही भी न्यारी तो बादशाह भी न्यारे हो। लाडले बाबा ने बताया प्यार से। प्रिंसेस बच्चू आपके साथ बाबा मीठी बातें बताते रहते हैं, आप बहुत मीठी हो इसीलिए मीठी बच्चे बाबा को अच्छे लगते हैं। आजकल की मनुष्य आत्माओं को इतनी भागदौड़ करते हुए देख बाप दादा को भी बच्चों पर तरस पड़ता है। कितना प्रयत्न करते रहते हैं, प्रयत्न अर्थात भागदौड़ और मेहनत भी ज़्यादा करते हैं, लेकिन प्राप्ति क्या है? सुख भी होगा तो सुख के साथ कोई ना कोई दुख भी मिला हुआ होगा, और कुछ भी नहीं तो अल्पकाल के सुख के साथ चिंता और भय, यह दो चीज़ें तो है ही है। तो जहाँ चिंता है वहाँ चैन नहीं हो सकता, जहाँ भय है वहाँ शांति नहीं हो सकती। इसीलिए तो सुख के साथ यहाँ दुख अशांति के कारण ही है ही, और आप सबको दुख का कारण और निवारण मिल गया। अभी आप समस्याओं को समाधान करने वाले समाधान स्वरूप बन गए हो ना। समस्याएं आप लोगों के खेलने के लिए खिलौने बनकर आती है और करने के लिए आती है, न कि डराने के लिए। तो घबराने वाले तो नहीं हो ना, बाबा ने बताया। प्रिंसेस बच्चों बाबा ने आपके साथ मीठी बातें बताया, आप समस्या समाधान स्वरूप हो, मीठी और पवित्र बच्ची। इसीलिए अस्मिता बच्चू मीठा लगा कि नहीं लगा आपको बताओ। जहाँ सर्वशक्तियों का खजाना जन्मसिद्ध अधिकार हो गया तो बाकी कमी क्या रही, भरपूर हो ना। लाडले बाबा ने बताया प्यार से। मास्टर सर्वशक्तिमान के आगे समस्या कोई नहीं है। हाथी के पाँव के नीचे अगर चींटी आ जाए तो दिखाई देगी क्या? तो यह समस्याएं भी आप महारथियों के आगे चींटी समान है, बाबा ने बताया होइन। मायालु बच्चो आइबक्स्या छ, मायालुलाई सम्झन्छु दिनको रात, बाबालाई सम्झना गर्दै आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ फ्रम पोखरादेखि। अनि हाम्रो यहाँ होम खत्री भ्राताजी ल धेरै स्वागत छ र हाम्रो टङ्कमाया ग्यावाली पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ हजुर है त। बाबाले के भन्नुहुन्छ, जस्तै हात्ती त्यति ठुलो हुन्छ होइन, त्यसको खुट्टाको तल्लोतिर कमिलो कता हराएको त्यसलाई थाहै हुँदैन होइन। बाबाले इक्जाम्पल दिनुहुन्छ होइन। र हामी बाबाको बच्चाको अगाडि कुनै प्रकारको समस्या आउँछ त त्यो भन्नुहुन्छ बाबाले, त्यस्तै कमिला जस्तै हो त्यो बाबा भन्नुहुन्छ, ठिक छ कि छैन? निकै गाह्रो लाग्ने हो। कहाँ हुनु मलाई कति गाह्रो परिरहेछ त्यस्तो छ। नैना शर्मा बच्चु हजुरलाई त सजिलो छ, कस कसलाई गाह्रो छ। तो लाडले बाबा बताते प्यार से, खेल समझने के से खुशी रहती है और कितनी भी बड़ी बात छोटी हो जाती है। जैसे आजकल बच्चों को कौन से खेल कराते हैं, बुद्धि के, वैसे बच्चों को हिसाब करने दो तो तंग हो जाएंगे, लेकिन खेल की रीति से हिसाब खुशी खुसी से करेंगे तो आप सबके लिए समस्या चींटी समान है ना, बाबा ने बताया है ना। समस्या भनेको कमिला जस्तै लागिरहेछ है छैन सबैलाई? लागेको छैन भने यथार्थ तरिकाले बाबाको अगाडि राम्रोसँग प्रश्न राख्न सकिन्छ। मलाई त धेरै गाह्रो छ, कस्तो गाह्रो छ, म सुत्न नै नसकेको, कस्तो समस्या छ, यस्तो समस्या छ मेरो त। सोधमा केसी हजुरहरू त त्यस्तो भइबक्सिन्न। अब कसैको त्यस्तो लागिराखेको छ भने बाबाले बताउनु भएको छ है। नैन शर्मा बच्चु, बाबा के साथ बताना होगा। समस्या समाधान बाबा करते हैं और युक्तियाँ भी देते हैं, मदद भी देते हैं बाबा, सबको पता है, इसीलिए बाबा ने बताया। जहाँ पवित्रता सुख शांति की शक्ति है वहाँ स्वप्न में भी दुख अशांति की लहर आ ही नहीं सकती, और शक्तिशाली आत्माओं के आगे यह दुख और अशांति हिम्मत नहीं रख सकती आगे आने की, होइन। शक्तिशाली आत्माको अगाडि दुःख अशान्ति आउने हिम्मत राख्दछ त?
गाह्रो छ है बाबा, एकजनालाई 4 प्रकारको रोग लागेको छ हो र। बिस्तारै बिस्तारै बाबाले भन्नुहुन्छ होइन, बाबालाई याद गरिरहने, बाबा मद्दतगार पनि हुनुहुन्छ, अनि अहिलेको नियमहरू पनि फलो गर्ने, ठिक हुँदै जान्छ। गाह्रो मानेपछि अब बिमारीमा बाबाले बताउनुहुन्छ होइन, कुनै पनि बिमारीमा हजुर हामी अनुभवी छौँ, मलाई त बिमार लागिरहेछ, यहाँ दुखेको दुखै छ, कस्तो दुखिरहेछ भनेर जब मनले त्यो फिल गर्दछौँ हामी ज्यादा, अनि के हुन्छ, हाम्रो दुःखको भाइब्रेसन्स क्रिएसन हुन्छ, त्यही नै फैलिन्छ र त्यसले झन् हाम्रो बिमार बढेर जान्छ के। र मलाई केही भएको छैन, ठिक छ भनेर यो दादी हेरिबक्सिन्छ, हजुरहरू सबैलाई थाहा छँदैछ। हाम्रो जो गुलजार दादी अहिले पनि कति बुढो भइबक्सिन्छ, 97 वर्ष भइबक्सिन्छ जस्तो लागिरहेछ र कस्तो अवस्थामा भइबक्सिन्छ, तर उहाँहरू कहिल्यै पनि कुनै पनि बिमार, क्यान्सर कति ठाउँमा अपरेसन भएको छ उहाँहरूको, तर सब राम्रो छ मनबाट नै, बाहिरबाट त्यो हेर्नलाई मात्रै भन्ने होइन, सुन्नलाई मात्रै भनेको होइन कि मन हाम्रो आत्मा जो अशरीरी अवस्थामा जब रहन्छ होइन, दुःख अशान्ति केही पनि फिलै हुँदैन कि। त्यस्तो धेरै अभ्यास गरिबक्सिन्छ उहाँहरूले र केही भएको छैन भनेर सुख शान्तिको भाइब्रेसन्स नै फैलाइरहने। त्यसो भएपछि हाम्रो बिमारीहरू के हुन्छ, निको भएर जान्छ। इम्युनिटी पावर भनेकै त्यही नै हो होइन। अरू कति मानिसहरू आफूलाई मनोविश्लेषक भनिरहेको छ होइन, र बिमारी निको हुने, निद लाग्ने अनेक प्रकारको तरिका सिकाउँदछ, त्यो यथार्थ तरिका हुँदै होइन। कतिपय अवस्थामा त उनीहरूको कुरा बुझ्दै बुझिँदैन होइन। यथार्थ के छ, हाम्रो मन बाबाले सिधा बताइदिनु भएको छ, हामी सबै आत्माको आफ्नो मन छ, आफ्नो मन सही रह्यो भने एक त योगमा हामी सही तरिकाले योग गर्दछौँ भने रोगै लाग्दैन, किनभने सुख शान्ति आनन्दको अवस्था जो बाबाले दिनुहुन्छ नि, यसलाई दिनमा हामीले 2 घन्टा 3 घन्टा योग अभ्यास त्यही कारणले गर्ने भनिएको। मनसा सेवा गर्ने, हिजो मैले लगभग 3 घन्टा त मनसा सेवा पुरै अव्यक्त नै रहेर बसेँ म। त्यसो हुँदाखेरि के छ, शरीरको सब हाम्रो कोष कोषको बिमारीहरू कता जान्छ कता दुख्ने सुक्ने कहाँ जान्छ, 4 कोष भागेर जान्छ, एकदम रियलिटी हो। त्यस कारणले योग अभ्यास सही तरिकाले हुनुपर्दछ। त्यसो भएपछि के हुन्छ, हामीभित्र बिमारी आउँदै आउँदैन, केही गरी गल्तीवश आइहालेछ भने त्यो पनि निको भइहाल्दछ। सबैभन्दा बढी भनेकै मनसाको असर जान्छ बिमारीलाई निको हुनलाई। दबाईको भनेको 35-40% दबाईको असर रहन्छ, बढी असर मनको नै रहन्छ। कुनै पनि बिमारीलाई हस्पिटलमा लाने बित्तिकै के हुन्छ, लाने सुरु हुने बित्तिकै मलाई निको हुने ठाउँमा लैजाँदैछ भनेर उसले आफूलाई मनलाई सही बनाउँदछ कि, त्यसबाट नै बिमारी निको हुन सुरु हुन्छ। यथार्थ कुरा हो यो। हस्पिटलमा गएपछि अब त मलाई यहाँ डक्टरहरू छन्, ठिक हुन्छ भनेर उसले मनलाई लगभग धेरै मात्रामा ठिक गरिसकेको हुन्छ हस्पिटलमा जाँदाखेरि। अनि डक्टरहरू आएपछि अब उनीहरू त भगवानै हुन् भनेर उसको मन पुरा निको हुन्छ भन्नेपट्टि जान्छ नि, त्यसको असर नै हाम्रो 60-65% पर्दछ। त्यस कारणले बिमारी निको भएर आउँछ हस्पिटलबाट। यथार्थ कुरा हो। हाम्रो यसमा डाक्टर सरहरू पनि ज्ञानमा हुनुहुन्छ होइन, यथार्थ कुरा हो। त्यही कारणले डाक्टर सरहरूलाई पनि तालिम दिइन्छ यहाँ होइन, बाबाले दिलाउनुहुन्छ। सबैभन्दा ठुलो डाक्टर शिव बाबा भगवान होइन, त्यसपछि मानिसहरू डाक्टर। तो इसीलिए बाबा ने बताया प्यार से, पवित्र आत्माएं सदा हर्षित रहने वाली आत्माएं है। सदा खुसीमा रहन सकियो भने, जस्तै एकदम हाँस्ने भनौँ न, राम्रोसँग खुसीले भित्रैदेखि गदगद भएर बाबाको यादबाट नै त्यो सम्भव छ। हामी दिनभरि खुलेर हाँस्छौँ भने त कति कति खाना नरुच्ने माताजीहरू होइन, पुरा खाना रुच्ने, धेरै रुच्ने, त्यसपछि शरीर आफै स्ट्रङ हुँदै जान्छ, बलियो हुँदै जान्छ, केही गर्नै पर्दैन, सब ठिक भएर जान्छ। यो प्र्याक्टिकल्लीमा हामी आफै पनि अनुभवी छौँ र बाबाले यस्तो ट्रिटमेन्ट गराइ पनि रहनुभएको छ रियलमा सारा सबैलाई। तो बाबा बताते प्यार से, पवित्र आत्माएं सदा हर्षित रहने वाली और वाली आत्माएं यह सदा स्मृति में रखो। अनेक प्रकार की उलझनों से भटकने से, दुख अशांति की जाल से निकल आए, क्योंकि सिर्फ एक दुख नहीं आता है लेकिन एक दुख भी वंशावली के साथ आता है, और तो उस जाल से निकल आए, ऐसे अपने को भाग्यवान समझते हो ना, लाडले बाबा ने बताया प्यार से। ए शुद्धमा केसी कुन बाबालाई याद गर्ने? शिव बाबालाई याद गर्ने। पछि हजुरलाई भन्छु है त, म सबै बताउँछु।
अच्छा बाबा आज ऑस्ट्रेलिया वाले से बताते हैं, बाबा ऑस्ट्रेलिया वाले बैठे हैं। ऑस्ट्रेलिया वालों की बाप दादा सदा ही तपस्या और महादानीपन की विशेषता वर्णन करते हैं। प्रिंसेस बच्चों, सदा सेवा के लगन की तपस्या अनेक आत्माओं को और आप तपस्वी आत्माओं को फल दे रही है। धरने के प्रमाण विधि और वृद्धि दोनों को देख बाप दादा एक्स्ट्रा खुश है। ऑस्ट्रेलिया है ही एक्स्ट्रा ऑर्डिनरी, बाबा ने बताया। त्याग की भावना और सेवा के लिए सभी में बहुत जल्दी आती है, इसीलिए तो इतने सेंसर्स खोले है। अस्ट्रेलियामा जति पनि सेवा वृद्धि भइरहेको छ बाबाले बताउनुहुन्छ। इसीलिए ऑस्ट्रेलिया में सेवा बहुत वृद्धि हो रही है, बाबा ने बताया। तो जैसे हमको भाग्य मिला है ऐसे औरों का भाग्य बनाना है। दृढ़ संकल्प करना यह तपस्या है। तो त्याग और तपस्या की विधि से वृद्धि को प्राप्त कर रहे हैं। सेवा भाव अनेक हद के भाव समाप्त कर देता है। यही त्याग और तपस्या सफलता का आधार बना है। समझा, संगठन की शक्ति है और एक ने कहा और दूसरे ने किया, ऐसे नहीं एक ने कहा और दूसरा कहे, यह तो हो नहीं सकता, इसमें संगठन टूटता है। एक ने कहा और दूसरे ने उमंग से और सहयोगी बन प्रैक्टिकल में लाया, यह है संगठन की शक्ति। और पांडवों का भी संगठन है। प्रिंसेस बच्चू बाबा ने बताया हमारा भी बहुत बड़ा संगठन हो गया है अभी यूएसए से लेकर के बड़ा संगठन है। तो बाबा बताते प्यार से पांडवों का भी संगठन है, कभी तू मैं नहीं, बस बाबा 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 कहा तो सब बातें समाप्त हो जाती है। खिटखिट होती ही है, तू मैं मेरा तेरा मैं। बाप को सामने रखेंगे तो कोई भी समस्या आ ही नहीं सकती, बाबा ने बताया। समस्या आइरहेको छ होइन, त्यसैले बाबालाई सामनेमा राख्ने भन्नुहुन्छ। अहिले बाबालाई सामनेमा राख्दैनौँ भने अगाडि बाबाले के भन्नुभएको छ त्यो बाबा अगाडि हुनुहुन्छ मेरो सामनेमा, अर्थात् मसँग साथी हुनुहुन्छ भनेर यो अभ्यास भने बलियो हुनुपर्दछ होइन। यहाँ त सबै बलियो बच्चाहरू भइबक्सिन्छ। प्रिन्सेस बच्चु, विशेष हमारी फरिस्ता एन्जल बच्ची, हाम्रो जानकी बानी राव सिस्टर, सब नैना शर्मा बच्चु, सब बच्चे बाबा को पूरा कंबाइन में रहकर चलती है इसीलिए उनको समस्या आता ही नहीं है। तो बाबा बताते प्यार से, इसीलिए बाप को सामने रखेंगे तो कोई भी समस्या आ ही नहीं सकती। और सदा निर्विघ्न आत्माएं तीव्र पुरुषार्थ से उड़ती कला का अनुभव करती है। बहुत काल की निर्विघ्न स्थिति और मजबूत स्थिति होती है। बार बार विघ्नों के वश जो होते उनका फाउंडेशन कच्चा हो जाता है और बहुत काल की निर्विघ्न आत्माएं फाउंडेशन पक्का होने कारण स्वयं भी शक्तिशाली दूसरों को भी शक्तिशाली बनाती है। और कोई भी चीज़ टूटी हुई को जोड़ने से वह कमज़ोर हो जाती है। बहुत काल की शक्तिशाली आत्मा निर्विघ्न आत्मा अंत में भी निर्विघ्न बन पास विद ऑनर बन जाती है या फर्स्ट डिवीजन में आ जाती है। खुशी बस्ने बच्चों, कलाकार बच्चों सुनती रही हो ना आप आप सुनती रहती हो। तो सदा यही लक्ष्य रखो कि बहुत काल की निर्विघ्न स्थिति का अनुभव अवश्य करना है। ऐसे नहीं समझो विघ्न आया मिट तो गया ना, कोई हर्जा नहीं है, लेकिन बार बार विघ्न आना और मिटाना इसमें टाइम वेस्ट जाता है, एनर्जी वेस्ट जाती है। वह टाइम और एनर्जी सेवा में लगाओ तो एक का पदम जम्मा हो जाएगा। इसीलिए बहुत काल की निर्विघ्न आत्माएं विघ्न विनाशक रूप से पूजी जाती है। विघ्न विनाश टाइटल पूज्य आत्माओं का है और मैं विघ्न विनाशक पूज्य आत्मा हूँ, इस स्मृति से सदा निर्विघ्न बन जाएंगे। उड़ती कला द्वारा उड़ते चलो और उड़ाते चलो, लाडले बाबा ने बताया प्यार से। लक्ष्मी ठकुरी माई साहब आप बहुत निर्विघ्न रहती हो, समझा बाबा ने बताया। अपने विघ्न विनाश तो किए लेकिन औरों के लिए विघ्न विनाश बनना है। देखो आप लोगों को निमित्त आत्मा भी ऐसी मिली है, निर्मला डॉक्टर, जो शुरू से लेकर किसी भी विघ्न में नहीं आई, बाबा ने बताया है ना। डॉक्टर निर्मला जो दिदीजी भइबक्सिन्छ होइन, अहिले ज्ञान सरोवरमा मुरली वाचन गरिबक्सन्छ। उहाँ यता अस्ट्रेलिया, मलेसिया, यता पूर्वी दक्षिण एसियाको डाइरेक्टर भइबक्सिन्छ क्या उहाँ चाहिँ।
लाई बाबाले बताउँदै हुनुहुन्छ। अहिले पनि भइबक्सिन्छ, हामी पोहोर पनि भेटेर आएका थियौँ, मधुबनमा गएपछि भेट हुन्छ, ज्ञान सरोवरमा भइबक्सिन्छ उहाँ। तो इसीलिए लाडले बाबा बताते प्यार से, कलाकार बच्चों बाबा के साथ बहुत अच्छा प्यार की बातें होती रहती है आपकी मजा आता है। तो बाबा ने बताया सदा न्यारी और प्यारी रही, निर्मला दीदीजीलाई बाबाले बताउँदै हुनुहुन्छ है। थोड़ा सा स्ट्रिक्ट रहती और यह भी जरूरी है, अगर ऐसी स्ट्रिक्ट टिचर नहीं मिलती तो इतनी वृद्धि नहीं होती है, होइन। डाक्टर निर्मला दिदीज्यू निर्विघ्न भइबक्सिन्छ होइन, अहिलेको लौकिक पढाइ पनि छ उहाँहरू, त्यस कारणले हर कुरा पनि पर्फेक्ट भइबक्सिन्छ क्या। त्यस कारणले पनि हाम्रो के अरे युरोपमा जो युरोपको डाइरेक्टर दिदी पनि त्यस्तो भइबक्सिन्छ, जानकी दादीजी वहीँ युरोपमा लन्डनमा बसेर आउनुभएको सबैलाई थाहा छँदैछ होइन। र त्यहाँको सेवा पनि उहाँ दादीजीको कारणले धेरै राम्रो भएको, उहाँहरू धेरै तपस्या गरेर होइन, र धेरै प्यार पालना दिनमा बाबाको होइन, शक्तिशाली बाबा समान बाबासँग मात्रै रहने आत्मा, एक्लै त कति बेला पनि बस्नुहुन्न उहाँहरू। बाबाको कति बच्चाहरू कति बेला एक्लै हुन्छ, कति बेला बाबालाई साथी बनाउँछ, बाबाले त्यो पनि भन्नुहुन्छ। तो बाबा बताते प्यार से यह आवश्यकता भी होता है, जैसे कड़वी दवाई बीमारी के लिए जरूरी होती है ना, तो ड्रामा अनुसार निमित्त आत्माओं का भी संग तो लगता ही है। और जैसे स्वयं आने से ही सेवा के निमित्त बन गई, तो ऑस्ट्रेलिया में भी आने से ही सेंटर खोलने की सेवा में लग जाते हैं। यह त्याग की भावना का वाइब्रेशंस सारी ऑस्ट्रेलिया और जो भी संपर्क वाले स्थान है उनमें उसी रूप से वृद्धि हो रही है। तपस्या और त्याग जिसमें है वही श्रेष्ठ आत्मा है, लाडली बाबा ने बताया प्यार से, है ना। हाम्रो दिदीजी हिजो पनि बताइबक्सन्थ्यो, हाम्रो आश्रमको दिदीजी, तपस्या र त्याग बिना कहाँ हुन्छ भाइजी, केही हुँदैन होइन। मैले हाम्रो एकजना आत्माको बारेमा सल्लाह गरेको थिएँ, अहिले समस्या भएको आत्माहरू होइन, अब अनेक अनेक मान्छेले तिमी त मेरो हो भनिरहेछ होइन, त्यस्तो आत्माहरूलाई के गर्नु पऱ्यो, अब समस्याबाट निकाल्न त पऱ्यो होइन। बाबाले त्यो पनि भन्नुहुन्छ, त्याग तपस्या बिना केही पनि हुँदैन भाइजी होइन। 5-10वटा खुर्सानी पड्काएको ठाउँमा, त्यस्तो धुस आएको ठाउँमा होइन, खुर्सानीको त्यस्तोमा बस्न तयार हुनुपर्दछ। त्याग र तपस्या भनेको सामान्य कुरा होइन, यसमा भाग्य पनि छ होइन, बाबा साथी हुनुहुन्छ, यो राम्रोसँग बुझ्नुपर्दछ भनिरहेको थियो। तो इसीलिए बाबा ने बताया तपस्या और त्याग जिसमें है वही श्रेष्ठ आत्मा है। तीव्र पुरुषार्थी तो सभी आत्माएं हैं, लेकिन पुरुषार्थी होते हुए भी विशेषताएं अपना प्रभाव जरूर डालती है। संपन्न तो अभी सब बन रहे हैं ना, संपन्न बन गए यह सर्टिफिकेट किसको भी मिला नहीं है, लेकिन संपन्नता के समीप पहुंच गए हैं, इसमें नंबरवार है। कोई बहुत समीप पहुंचे है और कोई नंबरवार आगे पीछे है। तो ऑस्ट्रेलिया वाले लकी है, लाडले बाबा ने बताया प्यार से प्रिंसेस बच्चू, और त्याग का बीज भाग्य प्राप्त करा रहा है। और शक्ति सेना भी बाप दादा को अति प्रिय है, क्योंकि हिम्मत वाली है, होइन। हजुर माताजीहरूलाई र हाम्रो बहिनीजीहरूलाई बाबाले बताउनुहुन्छ, शक्ति सेना भन्नुहुन्छ है। आफूलाई म शिव शक्ति हुँ भन्नु, जहिले पनि एक्लै नठान्नु भन्नुहुन्छ नि बाबाले होइन। हाम्रो प्रिन्सेस बच्चोहरू बहुत पक्का भइबक्सिन्छ, कोही नयाँलाई त्यस्तो लागेको छ, समस्या आएको छ है, बाबाले भन्नुहुन्छ म शिव शक्ति हुँ, यो अभ्यास गर्ने गहिरो तरिकाले। तो लाडले बाबा बताते प्यार से शक्ति सेना भी बाप दादा को अति प्रिय है, क्योंकि हिम्मत वाली है। जहाँ हिम्मत है वहाँ बाप दादा की मदद सदा ही साथ है, सदा संतुष्ट रहने वाले हो ना। संतुष्टता सफलता का आधार है। आप सब संतुष्ट आत्माएं हो तो सफलता आपका जन्मसिद्ध अधिकार है। नैना शर्मा बच्चू बाबा ने बताया। फरिस्तांचल बच्चू और तुलसी छेत्री बच्चू आज आई नहीं है जैसा लगता है, वो सुनती होगी। ये बाबा ने बताया संतुष्टता मुख्य बाबा देख करके खुश होते हैं। समझा तो ऑस्ट्रेलिया वाले नियरेस्ट और डियरेस्ट हैं, इसीलिए एक्स्ट्रा हुज्जल है बाबा ने बताया। अच्छा, अव्यक्त मुरली अर्को पनि छ है। अव्यक्त मुरली से चुने हुए महावाक्य प्रश्न उत्तर छ है। प्रश्न उत्तरमा हजुरहरूको एन्सर पनि यहाँ सबैको लागि एन्सर छ। आफूसँग कुन मेल खायो त्यो जान्नु पर्दछ, बुझ्नु पर्दछ।
हुन त एउटै मुरलीमा नै हाम्रो सब जीवनको समस्या समाधान बाबाले गरिदिनुहुन्छ र यो बुझ्ने कुरा छ। र एउटा मुरलीमा नै सारा हाम्रो जीवनलाई जति चाहिन्छ, जहाँको समस्या पर्दछ, कहाँ समस्याबाट निस्कने, कहाँ सफलता प्राप्त गर्ने होइन, सारा कुरा एउटा मुरलीमा नै हुन्छ। यहाँ अहिले अव्यक्त मुरली आएको छ, यसमा प्रश्न उत्तर आइरहेको छ है त। अव्यक्त मुरलियों से चुने हुए महावाक्य प्रश्न उत्तर। प्रश्न पूछते हैं, शक्ति सेना का नाम सारे विश्व में कब वाला होगा? प्रश्न यह है। उत्तर में बाबा बताते प्यार से, जब संगठित रूप में एक रस स्थिति वा एक संकल्प शुद्ध संकल्प में स्थित होने का अभ्यास होगा, संगठन में किसी एक का भी दूसरा कोई संकल्प न हो, सब एक ही लगन और एक ही अशरीरी बनने के शुद्ध संकल्प में स्थित होने के अभ्यासी बने, तब सारे विश्व के अंदर शक्ति सेना का नाम वाला होगा। दूसरा प्रश्न, स्थूल सैनिक युद्ध के मैदान में विजयी किस आधार पर होते हैं? आपकी विजय का नगाड़ा कब बजेगा? हैन, स्थूल सैनिक बाहिरको सेनाहरू पनि भइबक्सिन्छ, हाम्रो तेज दाजु भइबक्सिन्छ सेना हैन, अनि हाम्रो रोशन भ्राताजी भइबक्सिन्छ र अहिले पनि प्र्याक्टिकल्लीमा सेना अरू पनि कतिजना भइबक्सिन्छ, मैले यहाँ नहेरेको होला। र बाबाले के बताउनुहुन्छ, प्रश्न उत्तर सुन्नु है त। जस्तै स्थूल सैनिक युद्ध के मैदान में विजयी किस आधार पर होते हैं, आपके विजय का नगाड़ा कब बजेगा? उत्तर में बाबा बताते प्यार से, स्थूल सैनिक जब युद्ध के मैदान में जाते हैं तो एक ही ऑर्डर से चारों ओर अपनी गोली चलाना शुरू कर देते हैं और एक ही समय एक ही ऑर्डर से चारों ओर घेराव डालते हैं, तब विजयी बनते हैं। ऐसे ही रूहानी सेना और संगठित रूप में एक ही इशारे से और एक ही सेकंड में सभी एक रस स्थिति में स्थित हो जाएंगे, तभी विजय का नगाड़ा बजेगा। यो को अभ्यास संगठितमा ज्यादा हुनु पर्यो, बाबाले बताउनु भयो। फेरि अर्को प्रश्न छ, बाप के किस अर्डर को प्रैक्टिकल में लाने के लिए एवरेडी बनो तो यह कलयुगी पर्वत उठ जाएगा? खुशी बस्ने बच्चों, बाबा का प्रश्न फिर से सुने, बाप के किस ऑर्डर को प्रैक्टिकल में लाने के लिए एवरेडी बनो तो यह कलयुगी पर्वत उठ जाएगा? उत्तर में बाप बताते प्यार से, बाप यही ऑर्डर करेंगे कि एक सेकंड में सभी एक रस स्थिति में स्थित हो जाओ। जब सभी के सर्वसंकल्प एक संकल्प में समा जाएंगे तब यह कलयुगी पर्वत उठेगा। वह एक सेकंड सदाकाल का सेकंड होता है, ऐसे नहीं कि एक सेकंड स्थिति हो और नीचे आ जाओ। यो को अभ्यासकै कुरा हो है। एकदम बिजुरो अवस्था, शक्तिशाली अवस्था हर एक हजुर हामी सबैजनाको भयो भने के छ, दुःखको संसार परिवर्तन छिटो हुन्छ भन्नुहुन्छ बाबाले। अहिले दुःख किन मेटिएन, बिमारीले किन खाइरहेको छ मानिसलाई त भन्दाखेरि हाम्रो योगको अवस्था सबैको उस्तै खालको छैन भन्नुहुन्छ बाबाले कि। ए हाम्रो यहाँ बीके सञ्जय प्रिन्स भ्राताजी आइबक्स्या छ फ्रम मलेसियादेखि। ल धेरै धेरै स्वागत छ भ्राताजी। बाबाको अर्को प्रश्न छ फेरि पनि, हर एक ब्राह्मण बच्चे की जवाबदारी कौन सी है? आफ्नो जिम्मेवारी जवाबदारी कुन कुरामा छ? बाबाले यो प्रश्नको उत्तर दिनुहुन्छ है, सुनौँ। सारे संगठन को एक रस स्थिति में स्थित कराने के लिए सहयोगी बनना यह हर एक ब्राह्मण की जवाबदारी है, है ना। जैसे अज्ञानी आत्माओं को ज्ञान की रोशनी देने के लिए सदैव शुभ भावना और कल्याणकारी की भावना रखते हुए प्रयत्न करते रहते हो, ऐसे ही अपने इस दैवी संगठन को भी एक रस स्थिति में स्थित करने और संगठन की शक्ति को बढ़ाने के लिए एक दूसरे के लिए प्रति भिन्न भिन्न रूप से प्रयत्न करो, इसके प्लान्स बनाओ और ऐसे नहीं खुश हो जाना कि मैं अपने रूप से ठीक ही हूँ। कमला राई आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ है त। बाबाले के भन्नुहुन्छ, ब्राह्मण परिवारमा एकमत होस् के, यस्तो छ त्यस्तो छ भन्ने भावना कतिको त्यस्तो हुन्छ क्या। त्यस कारणले बाबाले भन्नुहुन्छ त्यो सबै मेटाएर कमिटेड गर्न सक्नुपर्दछ। कमिटेड भएपछि के छ, कन्भिन्स गरेर होइन, कुनै कुराहरू कसैले बोल्दाखेरि अहिले अर्कोले अर्कै अर्थ बुझेको हुन्छ अनि मन दुखाएर बसेको हुन्छ होइन, युनिटी बनाउन सकेका हुँदैन। अब म बोल्दिनँ, त्यो राम्रो लाग्दैन मलाई अनि फेरि बाहिरी संसारको जस्तो उस्तै गरिरहेको हुन्छ। त्यही कारण बाबाले भन्नुहुन्छ युनिटी बनाउन, परिवारलाई मिलाउनमा सबभन्दा धेरै राम्रो पुण्य कमाइ हुन्छ। बाबा सबभन्दा खुसी हुनुहुन्छ यसमा। तो फिर से प्रश्न है, परमात्मा ज्ञान की विशेषता क्या है?
उत्तर में बाबा बताते प्यार से, संगठन की शक्ति इस परमात्मा ज्ञान की विशेषता है। इस ब्राह्मण संगठन की विशेषता देवता रूप में प्रैक्टिकल एक धर्म एक राज्य एक मत के रूप में चलती है। फेरि प्रश्न छ, निकै छ है आज प्रश्न उत्तर राम्रो छ। किस एक बात का संपूर्ण परिवर्तन ही संपूर्णता को समीप लाएगा? उत्तर में हरेक में जो देहाभिमान वाले मूल संस्कार है, जिसको आप लोग नेचर कहते हो, वो संस्कार अंश मात्र में भी न रहे। अपने इन संस्कारों को परिवर्तन कर बाप दादा के संस्कारों को धारणा करना यही लास्ट पुरुषार्थ है। फिर से प्रश्न है, बाप दादा की प्रत्यक्षता किस आधार पर होगी? हामी सबैलाई बाप दादाको प्रत्यक्षता गर्नु अर्थात् बाबा समान बन्नु छ सबैलाई, होइन? सबको यो सङ्कल्प छ, होइन? त्यस्तो के अरे कमजोर सङ्कल्प त कसैको पनि छैन। त बाबा उत्तर में बताते, जब एक एक में बाप दादा के संस्कार दिखाई देंगे, बाप दादा के संस्कारों को कॉपी कर उनके समान बनो तो समय और शक्ति बच जाएगी और सारे विश्व में बाप दादा को सहज प्रत्यक्ष कर सकेंगे। भक्ति मार्ग में तो सिर्फ कहावत है कि जिधर देखते हैं उधर ही तू ही तू है, लेकिन यहाँ प्रैक्टिकल में जहाँ देखे जिसको देखे वहाँ बाप दादा के संस्कार ही दिखाई दे, होइन? कस्तो राम्रो छ, होइन? दादीजीहरू यस्तो भइबस्छ नि, दादीजीहरू होइन। हिजो हामीले कन्फरेन्स पनि हेऱ्यौँ, होइन? हाम्रो के अरे मधुबनको, होइन, अब शिवानी दिदीदेखि लिएर हाम्रो निर्भय भ्राताजी, होइन, सबैले सुनिबक्स्यो होला, होइन? कि सुनिबक्सिया छैन भने हाम्रो ब्रह्मकुमारी नेपाल काठमाडौँबाट, होइन, कनेक्टेड भएर त्यो कार्यक्रम भएको थियो। र उहाँहरू कस्तो हुनुहुन्छ, होइन, सीधा ब्रह्म बाबा जस्तै नै हुनुहुन्छ नि, हर कुरामा निरङ्कारिता निर्माणता, होइन, यो एकदम गहिरो अभ्यास छ बाबासँग, बाबा समान अवस्था, होइन? त्यस्तो हर एकमा बाबाले भन्नुहुन्छ त्यो हुनु पर्यो। अनि के छ आफ्नो संस्कार, मेरो नेचर यस्तो छ, मेरो बानी नै त्यस्तै हो पहिलेदेखि, म त सक्दै सक्दिनँ फेर्न पनि। यस्तो भएपछि के छ गडबड भइरहेको छ, आफ्नो समस्या पनि जहाँको तहीँ नै, अनि परिवर्तनको कुराहरूमा पनि यस्तै भइरहेछ, दुःख जिलो चलिरहने दुःख जिलो चलिरहेछ भने जस्तै जिन्दगी। हाम्रो पवित्र पौडेल तिवारी बहिनी आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। गोपाल तिवारी। अच्छा, मीठी मीठी सिकी लदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी लाडली बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते, हाम्रो अस्मिता बच्चों नमस्ते। टुडेस मुरली सुनना बाकी है हमें, और हमारी विधिका बच्चों नहीं आई उनको भी नमस्ते है, और हमारी खुशी बस्नेत बच्चों को भी नमस्ते है, रिया बच्चों को भी नमस्ते है। अच्छा बाबा वरदान देते दिल से प्यार से, रोग के अंश का भी त्याग करने वाले स्वमानधारी पुण्य आत्मा भव। बाबा का सुंदर वरदान फिर से सुने, रोग के अंश का भी त्याग करने वाले रोग के अंश का भी त्याग करने वाले स्वमानधारी पुण्य आत्मा भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, स्वमानधारी बच्चे सभी को मान देने वाले दाता होते हैं। दाता अर्थात रहम दिल, उनमें कभी किसी भी आत्मा के प्रति संकल्प मात्र भी रोब नहीं रहता। यह ऐसा क्यों, ऐसा नहीं करना चाहिए, होना नहीं चाहिए, ज्ञान यह कहता है क्या यह भी सूक्ष्म रोग का अंश है। लेकिन स्वमानधारी पुण्य आत्माएं गिरे हुए को उठाएगी, सहयोगी बनाएगी और वह कभी भी यह संकल्प भी नहीं कर सकती कि यह तो अपने कर्मों का फल भोग रहे और करेंगे तो जरूर पाएंगे, इन्हें गिरना ही चाहिए। ऐसे संकल्प आप बच्चों के नहीं हो सकते। लाडले बाबा ने बताया प्यार से। हाम्रो प्रेम प्रसाद दाजु हाँसी बक्सिया से ही गरेर धेरै धेरै रमाइलो भइरहेछ है त। अच्छा, सुन्दर वरदान के पश्चात स्लोगन में बाबा बताते प्यार से, सन्तुष्टता और प्रसन्नता की विशेषता ही उड़ती कला का अनुभव कराती है। यहाँ फेरि बाबाले बताउनु भयो सन्तुष्टता र प्रसन्नता दुईटा कुरा हुनुपर्छ। हामी ज्ञानमा चलेर यसमा पनि गहिरो रात छ, सन्तुष्ट छौँ कि छैनौँ? आफ्नो परिवारसँग सन्तुष्ट हुनु पर्यो होइन, आफ्नो घरैको लौकिक परिवारसँग सन्तुष्ट छौँ कि छैनौँ? त्यसपछि आफ्नो सम्बन्धीहरू जति पनि आउनुहुन्छ उहाँहरूसँग सन्तुष्ट र आफू ज्ञानमा चल्न पाएकोमा सन्तुष्ट त जसरी चलेको छु त्यसमा सन्तुष्ट, र बाबाले जे गरिदिनु भएको छ, जसरी पढाउनु भएको छ अहिले हामीलाई, त्यसमा पनि सन्तुष्ट। यस्तो हाम्रो सबै कुराबाट म सन्तुष्ट, अर्थात् मलाई सबै राम्रो छ बाबाले करेक्ट भन्न, यो सुनाउनुको लागि ठिक छ भन्ने होइन, सुनाउनुको लागि ठिकै छ बाबा हुनुहुन्छ भन्नु के भयो, नर्मल अवस्था छ कि भन्दाखेरि, अथवा केही गुनासो अथवा सन्तुष्टता देखिएन के, ठिकै छ भन्नु पऱ्यो। मैले भनेको नि, हाम्रो पहिला जुम्लाको एकजना बाजे भेटिनु भएको थियो, कस्तो छ हजुर आरामै हुनुहुन्छ भनेर सोध्यो भने क्या भन्ने हो हजुर, सुख भने सुखै छ, दुःख भने दुःखै छ भनेर यस्तो भन्दाखेरि के भयो, दुःखभित्र छ कहाँ कहाँ। त्यस्तो होइन, हामी ज्ञानमा चलेर भएको होइन, भगवान् साथी भएर पनि त्यस्तो अवस्था छ भने के भयो, सन्तुष्ट छैन भन्ने बुझिन्छ। त्यही कारणले बाबाले के भन्नुहुन्छ, पक्का तरिकाले पुरा क्लियर मलाई ठिक छ, सब राम्रो छ मेरो जिन्दगी भनेर त्यो अवस्था हुनु पर्यो। जति बेला पनि सन्तुष्टता त्यो हो, र त्यो सन्तुष्टता हुने बित्तिकै प्रसन्नता त हुन्छ नै। यो नै हाम्रो दुईटा कुरा छ भने हामी के छ, पुरुषार्थमा उठ्ती कलाको अनुभव हुन्छ भनेर बाबाले बताउनु भएको छ सम्मान यो हाम्रो स्लोगनमा। अच्छा, अगाडिको हामी टपिक एकपल्ट फेरि हेर्दछौँ है त। टपिक अगाडि छ, सुख शान्ति और खुसीका आधार पवित्रता, जो बाबाले बताउनु भयो पवित्रता नै मुख्य कुरा हो। पवित्रताको गहिरो अर्थ सारा मुरली बाबाले पवित्रतामै चलाउनुहुन्छ र कसैप्रति हाम्रो रिस राग पनि छैन, द्वेष कलेश पनि छैन, सब संसारमा राम्रो हुनुहुन्छ। सुतम केसी हजुर कहाँबाट होइबक्सिन्छ? काठमाडौँबाट। हजुरले एक दुईवटा प्रश्न सोधिबक्स्या छ यहाँ होइन, कुन बाबालाई याद गर्ने भनेर कोर्स गरिबक्स्या छैन हजुरले, यो कोर्स गर्न पर्दछ हजुरलाई होइन, हामी मद्दत गरौँला। र काठमाडौँबाट हो कि कहाँबाट हो होइन, हाम्रो यो आश्रममा जान पर्दछ। अहिले लकडाउनको कारणले जान सम्भव नहोला, अनलाइन सेवा मिलेको छ, अनलाइनबाट पनि कोर्स गराउनुहुन्छ दिदीहरूले, र हामी पनि समय मिल्यो भने हामी हजुरलाई मद्दत गर्दछौँ। र खोइ त बाबा कोरोना लागेर दुनियाँ मरेको छन्, खोइ त सर गफ मात्रै हो, रियल हाँसेर हुन्छ र। ल धेरै धेरै हजुर। ल यस्तो छ हजुरको अब बिमारी भनेको अहिले बाबाले बताउनुहुन्छ, जो सेफ्टी हामीले जो अहिले पनि अपनाइएको छ नि होइन, त्यो सेफ्टी त अपनाउनु पर्दछ नै। त्यही पनि बिमारी अब लाग्यो होइन, यसमा त अब हामी दुखी छौँ होइन। हामी दुखी भन्नाले हाम्रो मनबाट हामी दुखी हुनु भएन, बाबाले बताउनुहुन्छ। कुनै पनि मान्छे बिरामी भयो घरमा, फर इक्जाम्पल हजुर मम्मी भइबक्सिन्छ, कुनै पनि छोराछोरी बिरामी भयो, छोराछोरी बिरामी भयो भने उसलाई हजुर दुखी भएर के गर्ने होला, हे भगवान् यस्तो भयो, यस्तो बिमारी आयो यसलाई भनेर हजुर दुःख मनबाट दुखी भएर उसलाई जति बेला पनि त्यही मात्रै सोच्दाखेरि के हुन्छ भने दुःखको प्रकम्पन जान्छ, त्यो बिमारीलाई अझै पीडा फिल हुन्छ र उसलाई निको बनाउनमा हामीले मद्दत गरेका हुँदैनौँ। हामी भन्न त भन्दछौँ दुखी भएर, बाबाले के भन्नुहुन्छ, पहिला हामी बाबाको शक्ति लिएर सुख शान्ति आनन्द पवित्रताको शक्तिले भरपुर हुने आफू बाबाको मेडिटेसनमा गहिरो अभ्यास हुनुपर्दछ र गहिरो अभ्यास हामी विशेष अभ्यास गरेको हुनुपर्दछ। अहिले समय त्यो पनि छ र त्यो बच्चालाई के गर्ने, हामीले बाबालाई जिम्मा दिने, बाबा हजुरको बच्चा हो भनेर, अनि हामी आफ्नो मन दुखी नबनाइकन शान्तिको पवित्रताको किरण उसलाई दिने, दृष्टि दिने, विशेष गरेर शक्तिशाली तरिकाले। हामीले कति ठाउँमा दृष्टि दिँदाखेरि सानोतिनो बिमारी ज्वरो सोरो यस्तो सबै ठिक भइहाल्दछ। कोरोना भनेको पनि त्यो सबै त मरिहाल्दैन, कोरोनाबाट थोरै मानिसहरू मरेको छ। बाहिर पनि पहिला पहिला पनि बिमारीबाट दुर्घटनाबाट मानिसहरू धेरै मरेको छ, त्यसको कुनै भनौँ त्यसलाई कुनै हाइलाइट गरिएन। कोरोनाबाट पनि धेरै मान्छे मरिहालेको त छैन, भनौँ न बाँच्ने सम्भावना पनि धेरै 80% नै छ नि। त्यस कारणले त्यसमा डराइहाल्नु पर्दैन होइन, योगदान दिने बाबाको, र हामी आफू दुखी नभइकन योगदान दिनुपर्दछ। यसलाई ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ भनेर हाम्रो मनको नेचर ठिक छ, त्यो भाइब्रेसन्स दिन्छौँ भने त्यसलाई त्यो क्याच हुन्छ र दबाईले भन्दा पनि यसले ज्यादा काम गर्छ क्या। त्यही कारणले बाबाले दबाईभन्दा दुवाको धेरै ठुलो आवश्यकता पर्दछ, जो कि दुवा भनेको मनोबल हो कि मनोबलको शक्तिशाली भाइब्रेसन उसलाई दिने बित्तिकै उसको पनि मनोबल बलियो रहन्छ र उसमा पनि ऊर्जा फिल हुन्छ र त्यसरी निको बनाउन सकिन्छ। प्लस अब कोरोना त औषधि पनि छैन होइन, त्यसमा जे जे गरिन्छ अब तातो पानी पिउने, बेसार पानी पिउने, के के छ अब त्यो सबै कुराहरू हामीले त्यसमा ध्यान दियौँ भने ठिक भइहाल्दछ। यसमा चिन्ता मान्नु पर्दैन। चिन्ता मानियो भने के हुन्छ भने अझै समस्या बढ्छ कि, त्यस कारणले समस्या सल्ट हुँदैन। चिन्ता मान्दाखेरि हामी आफू पनि बिमारी हुँदै जान्छौँ।
चिन्ताले हामीभित्र पनि के छ नराम्रो जो भाइब्रेसन हाम्रो मनमा दुःखको भाइब्रेसनले के गर्दछ भने नि यो भित्रभित्र हाम्रो कोशिकाहरू जो शरीरको छ भित्रभित्र होइन, मस्तिष्कदेखि लिएर सबैमा हामीलाई उसले साइड इफेक्ट गर्दै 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 कुनै न कुनै बिमारीहरू रचना हुन्छ, क्रिएसन हुन्छ र कमजोर अवस्था हुने बित्तिकै कुनै पनि बिमारीले हामीलाई समातिहाल्दछ, त्यस्तो हुन्छ। त्यस कारणले मन दुखी र कमजोर नबनाउने बाबाले यथार्थ सिकाउनु भएको त्यो हो है त हजुर। र हजुरलाई छुट्टै मेसेन्जरबाट हजुरले सम्पर्क गरिबक्सनेछ है त। इन्द्रचन्द हो मेरो नाम र त्यताबाट हजुरले के समस्या हो, कहाँ होइबक्सिन्छ त्यहाँ बताइबक्सेला, हजुरको सबै कुरा हामी सुन्नेछौँ है त र समाधान पनि हुनेछ। अच्छा, हाम्रो अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। बाबाले मिठो मिठो कुरा गर्नुभयो है, कस्तो राम्रो भनिदिनु भयो। टु डेज मुरली हामीलाई वेटिङमा छौँ अहिले। र हाम्रो प्रेम प्रसाद दाजु ल धेरै धेरै धन्यवाद छ। र सङ्गम श्रेष्ठ भ्राताजी ल धेरै धेरै धन्यवाद, ओम शान्ति। र निश्चय गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। र जानकी बानी राव सिस्टर धेरै धेरै धन्यवाद, ओम शान्ति। र समिता बच्चु ल धेरै धेरै धन्यवाद छ। र बिके आदर्श गुरुङ भाइ साहब ल धेरै धेरै धन्यवाद, ओम शान्ति। र इम्बिर गुरुङ दाजु ओम शान्ति, धेरै धेरै धन्यवाद छ। र अमृता पाण्डे बहिनी ल धेरै धेरै thanks है त। बाबाको ज्ञान अमृत हामीले पियौँ होइन, राम्रो भयो। र निता श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र फरिस्ता एन्जल बच्चु ओम शान्ति, धेरै धेरै धन्यवाद। र हाम्रो प्रिन्सेस बच्चु ल धेरै धेरै धन्यवाद छ है, ह्याप्पी सन्डे। नैना शर्मा बच्चु ओम शान्ति, ह्याप्पी सन्डे। र हाम्रो इन्द्रकला आचार्य बहिनी ओम शान्ति, धेरै धेरै धन्यवाद छ, ह्याप्पी सन्डे है। र ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। र विष्णु शर्मा सर ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। पाण्डव सेना भइबक्सिन्छ। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ। र राज बस्ने सर ल धेरै धेरै धन्यवाद। अनि अरू हाम्रो खुसी बस्ने बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। मेला बाबा, मिता बाबा, प्याला बाबा है त। र हाम्रो रेडम बहिनी ओम शान्ति, ह्याप्पी सन्डे, धेरै धेरै thanks है त। र नुनु राणा बच्चु ल धेरै धेरै धन्यवाद छ। र लक्ष्मी ठकुरी मै साहेब ओम शान्ति, धेरै धेरै धन्यवाद छ। कलाकार बच्चु मेला बाबा, मिता बाबा, प्याला बाबा ल धेरै राम्रो भयो है त। र हाम्रो ब्रह्मकुमार नवीन हजुरलाई पनि धेरै धन्यवाद छ है त। र बिके मणिराज भाइ साहब ओम शान्ति। र हाम्रो धनबहादुर दाजुलाई धेरै धेरै धन्यवाद छ हजुरलाई, विशेष हामीलाई प्यार पालनाको लागि thank you very much. र तेज गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद छ। र जयपुर ब्रह्मकुमारी जयपुर भी जयपुर इन्डिया से हौ, thank you जी आपको। रामप्रसाद यो आश्रमको दिदीहरू जस्तो लागिरहेको छ, ब्रह्मकुमारी जयपुर भनेपछि आश्रमको दिदीहरू जस्तो लागिरहेछ। ल धेरै जयपुर से आप बाबा की मुरली सुने, बहुत बहुत thank you very much जी। रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ। हाम्रो सुबला गुरुङ सिस्टर ल धेरै धन्यवाद छ आपको। र श्रेष्ठ दिनु श्रेष्ठ दिलवाली है आप बाबा की दिलवाली बच्ची ल धेरै धन्यवाद छ। हाम्रो रोशन गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ। ह्याप्पी सन्डे होइन, सेनाले एकैपल्ट त्यसरी हिर्काउँदाखेरि जितिने रहेछ भन्ने कुरा बाबाले कसरी जान्नु, बाबाले सब जान्नुहुन्छ, भगवान्ले अचम्म लाग्छ क्या है। धेरै धन्यवाद छ। हाम्रो Shakuntala Lisram thank you very much जी आपको। लिलीमाया सिन्जाली धेरै धेरै धन्यवाद छ। र सुद्धमा केसी हजुरले यता हाम्रो मेसेन्जरबाट आइबक्सनेछ। शिवपुत्र ब्राह्मण आपको भी thank you very much ji. Home Khatri भ्राताजी ल धेरै धेरै धन्यवाद छ। र टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धन्यवाद छ। मायालु गुरुङलाई पनि धेरै धन्यवाद छ है। र अरू प्रेम प्रसाद दाजुले भनिबक्स्या छ शिव बाबालाई याद गर्ने हो सुमन भान्जी, ए हजुरको भान्जी होइबक्सिन्छ ए ल ल त्यसो भए ल ठिक छ ल। पवित्र पौडेल तिवारी ल धेरै धन्यवाद छ बहिनी हजुरलाई है त। र अरू बिके सञ्जय प्रिन्स भ्राताजी ल धेरै धेरै धन्यवाद छ। कमला राई हजुरलाई पनि धेरै धन्यवाद छ। र अरू गोपाल तिवारी हजुरलाई पनि धेरै धन्यवाद छ। प्रिन्सेस बच्चु ल thank you, फेरि आइहाल्यो मलाई हजुरको नाम धेरै आउन थाल्यो प्रिन्सेस बच्चुको नाम धेरै आउन थाल्यो कि। फरिस्ता एन्जल बच्चुले फ्लावर्स दिइबक्सेको छ बाबालाई। अनि अच्छा अरू अमृता पाण्डे बहिनीले बाबा दादालाई पनि याद प्यार भनिबक्सिया छ। र हाम्रो प्रेम प्रसाद दाजुले र धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्सिया छ।
है। ह्याप्पी सन्डे भनिबक्स्या छ सबैजनालाई, धेरै धेरै धन्यवाद छ सेम टु you हजुरहरूलाई। र बाबाको गीत बज्छ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ है। बाबाको मिठो गीत सुन।
A photographer, a pet groomer, a
वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है। ज्ञान की राहें दिखलाता, आत्मदीपों को है जलाता, पावन वो बनाता है। वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है। दूर वतन का रहने वाला, मीठे बच्चे कहने वाला। दूर वतन का रहने वाला, मीठे बच्चे कहने वाला, करुणा प्रेम दया का सागर, करुणा प्रेम दया का सागर, दिल में अपने बसाता है। वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है। पलकों पर हम सबको पाले, जीवन नैया को है संभाले। पलकों पर हम सबको पाले, जीवन नैया को है संभाले। ले पतवार हाथों में बाबा, ले पतवार हाथों में बाबा, मंजिल तक ले जाता है। वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है, वो मेरा बाबा है। खुशियों के हमें रंग है देता, जीने का हमें ढंग वो देता। खुशियों के हमें रंग है देता, जीने का हमें ढंग